उग्रताराको दर्शन गर्न हो। अब हाम्रो ठुलो चाड हो, मेला छ र यो वर्ष चाहिँ फर्स्ट टाइम म मेलामै सरिक हुन पाउने भनेर मेरो भाग्य हो। किन पहिला पहिला देउवाको श्रीमतीहरूलाई जान नदिने रहेछ या चलन रहेछ। अनि मैले मेरो श्रीमानलाई चाहिँ अब म त बुढी भइसक्यो, अहिले गएर के हुन्छ होला त भनेपछि योपालि चाहिँ जान पाउने भएको छु। म एकदमै खुसी छु। म जहिले आउँदा पनि उग्रतारा माता र घटाल बाबाको दर्शन गर्ने हो र योपालि चाहिँ उग्रताराको मेलामा सरिक हुनलाई आफ्नो चाड मनाउन आएको हो र नआएको पनि धेरै भइसक्यो। म वैशाखमा आउने मेरो प्लान थियो, तर त्यो बेला म आउन सकिनँ मेरो त्यो सर्जरी भएर। र यो इलेक्सनपछि 2 वर्षमा म आउन जान पाउँदा म एकदमै खुसी भएको छु।
यो समसामयिक यहाँले नेतृत्व गर्नुभएको मन्त्रालय हो, त्यसै गरी समग्र सरकारको बारेमा पनि।
हजुर,
अहिले खास गरी यहाँलाई अब यो चाइना भ्रमणको निर्देशन पनि दिनुभएको छ तयारीका लागि, कसरी भइरहेछ, के छ अलिकति त्यो पनि बताइदिनु।
अब अहिले त इनिसियल भ्रमण हो, इनिसियल तयारी मात्रै छ। अब छलफलको एजेन्डाहरू अब चाइनाको साइडले हामीलाई पठाउँदैछन् र हामीले पनि अस्ति भर्खर मन्त्रालयमा चाहिँ सम्पूर्णको अलग अलग मन्त्रालयहरूले चाहिँ कुन कुन सहकार्यहरू गरिरहेको छ, कुन कुन अब सम्झौताहरू भएको छ, त्यो सम्झौताहरू कहाँ पुगेका छन् भनेर अपडेट गऱ्यौँ अस्ति 27 गते। र अब यसको चाहिँ अब मेरो मन्त्रालयको साथीहरूले यसमा होमवर्क गरिरहनु भएको छ र यहाँबाट गएपछि चाहिँ हामी सँगै बसेर प्रधानमन्त्री सहित बसेर अब कुन कुन कुरालाई अगाडि बढाउने हो भनेर हामीले निर्णय गर्छौँ होला र चिनिया पक्षले पनि आफ्नो फिडब्याक दिनुहुन्छ।
त्योभन्दा अगाडि के भारत भ्रमण हुने पनि सम्भावना छ, कता कता सुनिरहेको छ?
खै तपाईँले कहाँ सुन्नुभयो? मैले त सुनेको छैन।
खास गरी गेटा मेडिकल,
तर होइन, यो पछि हुन्छ, यो
ए हजुर,
खास गरी हजुर यहाँको जनप्रतिनिधि पनि
पछि हुन्छ।
चाइना भ्रमणपछि भारत भ्रमण हुन्छ?
हो,
अब अवश्य, अब यो हाम्रो हिजो प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, हाम्रो दुईटा महान छिमेकी मित्र राष्ट्रहरू हो र दुईटै छिमेकी राष्ट्रहरूसँग हाम्रो एकदमै राम्रो सम्बन्ध छ, अहिलेदेखि होइन, परापूर्व कालदेखि, र हामीले यो मेन्टेन गरेरै अगाडि बढ्छौँ।
यहाँको गेटा मेडिकल कलेजका बारेमा विभिन्न खालका टिका टिप्पणी आइरहेका छन्। हजुर यहाँको जनप्रतिनिधि पनि हो, कसरी अगाडि बढ्छ, कहिलेसम्म सञ्चालन हुन्छ यो जनताको एकदम
अब सञ्चालन त सुरु भइसकेको छ र अब यसलाई अझ राम्रो बनाउनलाई चाहिँ, यसलाई अप टु स्पिड ल्याउनलाई चाहिँ अहिले पनि अब हालै अब नयाँ कार्यकारिणी आउनु भएको छ, डाक्टर श्रीपाली, उहाँ यतैको हुनुहुन्छ र हामीले भन्दाखेरि अब यो स्वास्थ्य मन्त्रालय र गेटा मेडिकल कलेज र नेपाल सरकारको अब यो के अरे शिक्षा मन्त्रालय, हामी सबै बसेर यसलाई बेस्ट कसरी अगाडि चलाउने भनेर एउटा रणनीति तयार पारिरहेछौँ र होपफुली यो सक्सेसफुल होला भन्ने चाहिँ मेरो अब आशा छ र यसमा यहाँहरू सबैले पनि यसमा हेल्प गरिदिनु होला भन्ने मेरो आग्रह छ।
सेती र महाकालीलाई सङ्घ अन्तर्गत राखेर भए पनि चलाउने भन्ने खालको कुरा आएको छ, यसमा हजुरको भूमिका?
त्यस्तै कुराहरू आइरहेछ, तर अहिले यही हो भनेर चाहिँ भन्न सकिन्न, अब छलफल भइरहेछ।
हुन्छ, यो एकैछिन लास्ट क्वेसन, यो सरकारलाई प्रभावकारी रूपमा सञ्चालन गर्न एउटा संयन्त्र गठन भएको छ, यो संयन्त्रले के के गरिरहेछ र के गर्ने हो अलिकति बताइदिनु।
खास गरी केही।
यो संयन्त्रको चाहिँ खास कुनै पनि कुरामा खास गरेर अब यो दुईटा एकदमै ठुलो पार्टीहरूको सरकार भएर, प्रतिस्पर्धी पार्टीको सरकार भएर कुनै कुनै बेलामा चाहिँ अब हाम्रो दुइटै पार्टीको काडर्सहरू बिच कहिले कहिले अब कुराहरूमा कम्पिटिसन हुने, कहिले कहिले अब अलिकति झैझगडा पनि हुने जस्तो प्रवृत्तिहरू देखेर चाहिँ हामीले यो ग्रासरुटदेखि नै यसमा एउटा संयन्त्र बनाएर सहकार्य गरेर सबै कुराको छलफल गरेर अगाडि बढ्नुपर्छ। किन माथि नीतिगत रूपमा मन्त्रालय सञ्चालन गर्दा त अब हामी क्याबिनेटमा भेटी पनि रहन्छौँ र अब हाम्रो पार्टीको सभापतिज्यू पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीको त भेटघाट भइ नै रहन्छ। तर त्यो बाहेक पनि विभिन्न तह तबकामा हाम्रो एउटा जुन एउटा लामो समयसम्म यो देशलाई एउटा स्टेबल गभर्मेन्ट बनाएर लग्ने भन्ने हाम्रो नेताज्यूहरूको जुन एउटा चाहना छ, एउटा योजना छ, त्यो योजनालाई सहकार्य एउटा साकार पार्नलाई पनि एउटा यो डायलगको प्रक्रिया चाहिँ बढिरहनुपर्छ भन्ने एउटा बुझाइ भएर यो गरेको।
हुन्छ, धन्यवाद।
गएर।